राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार क्षेत्र, अनुचित कार्य, नीतिगत निर्णय लगायतका अति महत्त्वपूर्ण विषय समेटिएको विधेयकमाथिको छलफलमा केवल अनुसन्धान गर्ने 5 वर्षे समय सीमा मात्रै बढी चर्चामा छ। अरू विषयमा छलफल नै भएको छैन, जबकि समितिमा अनुचित कार्यको व्याख्या गर्ने विषयमा छलफल हुनुपर्ने हो। 2072 सालमा संविधान जारी हुनुअघि कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले अनुचित कार्य वा भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेमा अख्तियारले कानुन बमोजिम कारबाही गर्न सक्ने व्यवस्था थियो। तर नयाँ संविधानमा अनुचित कार्य र त्योसँग सम्बन्धित प्रावधान हटाइयो। अहिले अनुचित कार्य हेर्ने कुनै निकाय नै छैन। 9 वर्षदेखि अलपत्र पारिएको अनुचित कार्य अनुसन्धान गर्ने निकाय नहुँदा मौलाएको भ्रष्टाचार रोक्न सांसदको ध्यान नै पुगेको छैन।
यो कानुनको समग्र पक्ष छ, एउटा पक्ष मात्र छैन। त्यो समग्र पक्षमा यो कानुन प्रभावकारी होस्। यो कानुन जारी भएपछि भ्रष्टाचारलाई नियन्त्रण गर्न यसले सहयोग पुर्याओस्, त्यो ढङ्गले हामीले छलफल गरेर हुनाले हामीले चाहिँ यो बारेमा चाहिँ अलिकति अझ हामी बुँदागत गइसक्दाखेरि पनि हामीले बुँदागत त गइसक्यौँ, तर यी केही विषयहरूमा चाहिँ अलिकति हामी आफै पनि प्रश्न हौँ।
अर्को महत्त्वपूर्ण विषय नीतिगत निर्णयका बारेमा समितिमा छलफल भएको छैन। सरकारवाला निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसदहरूलाई नीतिगत निर्णय के के हुन् छुट्याइदिन माग गरिरहेको छ। नीतिगत बाहेकका निर्णयमा अनुसन्धान गर्न पाउनुपर्ने भनाई अख्तियारको छ। सरकारले आफ्ना मान्छे उम्काउन मन्त्री परिषदमा लगेर नीतिगत निर्णय गर्ने गरेको आरोप लाग्दै आएको छ। मन्त्री परिषदले गरेका निर्णयमाथि अख्तियार प्रवेश नगर्ने अभ्यास छ, जसले भ्रष्टाचारलाई प्रोत्साहन गरेको छ।
हामीले प्रत्येक चाहिँ के अरे त्यो प्रतिवेदनमा चाहिँ नीतिगत निर्णयको बारेमा निर्कुल हुनुपर्छ भनेर दिएकै हो, सुझाव दिएकै छ। तर प्रस्ताव चाहिँ नै अब 76मा भएको प्रस्ताव हो र नीतिगत निर्णयको डिफाइन चाहिँ कसरी गर्ने भन्ने क्वेसन चाहिँ तपाईँको उठि नै राखेको छ। त्यसले यसमा पनि नीतिगत निर्णय यदि हामी डिक्लेयर गर्न सक्छौँ भने त्यो पनि हामीले राख्दाखेरि कुनै आपत हुँदैन।
समितिको प्राथमिकतामा नपरेको अर्को महत्त्वपूर्ण विषय हो अख्तियारलाई निजी कम्पनीमा भएका भ्रष्टाचारको अनुसन्धान गर्न दिनुपर्ने माग। अख्तियारले निजी कम्पनी तथा गैर सरकारी संस्थामा भएको भ्रष्टाचार छानबिन गर्न पाउनुपर्ने माग गरिरहेको छ, तर यसको आधार प्रष्ट पार्न सकेको छैन। अर्कोतर्फ अख्तियारले अहिले भएकै क्षेत्राधिकारभित्र पनि प्रभावकारी काम गर्न सकेको छैन। त्यसैगरी अख्तियारले स्वार्थको द्वन्द्वको परिभाषा गरिदिन माग गरिरहेको छ। स्पष्ट कानुन नहुँदा स्वार्थ बाजिने गरी सार्वजनिक पद धारण गर्ने र आफू अनुकूल निर्णय गर्ने प्रवृत्ति छ। यस विषयमा त समिति प्रवेश नै गरेको छैन।
विज्ञहरूसँग पनि छलफल गरिरहेका छौँ। अब सदन चल्दाखेरि समिति चल्न सकेको छैन। अब आज र भोलि 2 दिन संसद चल्ला, त्यसपछि हामी फेरि लगत्तै मिटिङ बस्छौँ। यसलाई अन्तिम चरणमा पुर्याएर मतदान नहुने गरी सबैको सहमतिमा हामी यसलाई चाहिँ अगाडि लान्छौँ।
अख्तियारको अनुसन्धान गर्ने क्षमता बढाउने विषयमा पनि समितिमा छलफल भएको छैन। अख्तियारले स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न नसकेको भनेर आलोचना भइरहेका बेला यस्ता विषयमा गम्भीर बहस गरी निष्कर्षमा पुर्याउन सांसदहरूले बेवास्ता गरेका छन्।
एनजिओहरू पनि परेका छन् हैन। अब यो सबै कुरा पार्ने जरुरत छैन, सबैलाई अख्तियारले हेर्ने जरुरत छैन। किनभने नि त्यसले एउटा हाइवक मात्रै क्रिएट गर्छ। अहिले विधेयक पठाएको छ अख्तियारले, काम लाग्ने छैन, त्यसमा चाहिँ व्यापक संशोधन गर्नुपर्छ।
गम्भीर र दीर्घकालीन महत्त्वका विषयमा छलफल केन्द्रित नगरी छानबिनको प्राविधिक विषयमा सांसदहरू बहसमा अल्मलिएका छन्। यसले हाम्रा सांसदहरू नीतिगत भन्दा लोकप्रिय कुरामा बढी ध्यान दिन्छन् भन्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।